गाउँको वडाको वडा सदस्यदेखि देशको प्रधानमन्त्रीसम्म भ्रष्टाचारमा छ, एउटा सामान्य पिएनदेखि मुख्य सचिवसम्म भ्रष्टाचारमा छ। को छ भ्रष्टाचारभन्दा बाहिर? को छ राष्ट्रघात र जनघातभन्दा बाहिर यो संरचनाभित्र? अहिले यति सशक्त सरकारले आफूलाई भन्छ, करिब दुई तिहाईको चाहिँ बहुमत प्राप्त सरकार भन्छ, तर यो सरकार जनतामा कति अलोकप्रिय छ, यो सरकार जनतामा कति नाङ्गो छ, यो सरकार युवाहरूमा कति अलोकप्रिय छ, इरिटेट छ, कति दुर्गन्धित छ कि तपाईँ हामी यहाँ भएका कोही चाहिँ मित्रहरूले, कमरेडहरूले कि यो सरकारको विषयमा एउटा मात्रै सकारात्मक कुनै सुझाव टिप्पणी दिनुहोस् भन्ने भने हामी दिन सक्छौँ? म पराजित भएर घर फर्कने छैन, बरु चाहिँ मेरो भागमा मृत्यु किन नपरोस्। म पराजित भएर घर फर्कने छैन, मेरो भागमा बरु मृत्यु म स्वीकार्न तयार छु, अर्थात् म बलिदान हुन तयार छु भनेर यो कमरेड चेले चाहिँ संश्लेषित गर्नुभएको छ।
निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
जस्तो हामी कहिले धनी बन्ने भन्ने कुरा, हाम्रो वर्ग कहिले सम्पन्न हुने भन्ने होला भनेर मैले त्यो स्पिडमा बुझेको छु। हाम्रो भविष्य चाहिँ अब के हुने भन्ने जो चिन्ता छ त्यो पनि हाम्रो वर्गको भविष्य के हुने भन्ने स्पिडमा बुझेको छु। नेताहरूले राखिसक्नु भएको छ कि अहिले यो चाहिँ वर्तमान दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाभित्र हजारौँ सङ्कटहरू छन्, कयौँ सङ्कटहरूबाट यो व्यवस्था चाहिँ आफूलाई कायम राख्ने कोसिस गरिराखेको छ र जनताहरूमा, युवाहरूमा, किसानहरूमा, मजदुरहरूमा व्यापक प्रकारको भ्रम चाहिँ सृष्टि गरिराखेको छ। यसरी हेर्दाखेरि अहिले तपाईँ हाम्रो सामान्य जीवन सञ्चालनको विधि पद्धतिमा पनि हामीलाई समस्याहरू छन्, हाम्रो चुलोमा पनि समस्या छ, हाम्रा बाटाहरूमा पनि समस्या छन्, अर्थात् यत्र बहुत समस्या छ। र विश्वव्यापी रूपमा हेर्ने हो भने अहिलेको दलाल, अहिलेको चाहिँ पुँजीवादी विश्व व्यवस्थालाई हामीले ध्वस्त नगर्दासम्म चाहिँ यो समस्या कायम छ, यो समस्या कायम रहन्छ। अंशमा गएर कुनै एउटा यहाँ मध्येबाट कुनै एउटा साथीको समस्यालाई हल गर्न सकिएला यो टिमले, कुनै अर्को साथीलाई केही सपोर्ट हामीले पठाउन सकिएला यो टिमले, तर के त्यसले साँच्चै हामीमाथि परेको, साँच्चै हामीमा हाम्रो वर्गले हजारौँ वर्षदेखि चाहिँ सहँदै आएको, भोग्दै आएको, लिँदै आएको शोषण, दमन र उत्पीडनको त्यो विभेदको त्यो पहाडबाट हामी मुक्त हुन सक्छौँ? हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी मुक्त हुन सक्दैनौँ। यो मुक्तिको प्रश्न, यो स्वतन्त्रताको प्रश्न वा यो रेभोल्युसनको प्रश्न कुनै एउटा निश्चित व्यक्तिको प्रश्न होइन, कुनै एउटा निश्चित जातिको, कुनै एउटा निश्चित क्षेत्रको, भूगोलको वा समुदायको प्रश्न होइन। यो चाहिँ आम सर्वहारा वर्गको प्रश्न हो। मूलत यो सर्वहारा जनताको प्रश्न हो जो हजारौँ वर्षदेखि रोटीका लागि सङ्घर्षरत छन्, जो हजारौँ वर्षदेखि एक आङ कपडाका लागि सङ्घर्ष छन्, जो हजारौँ वर्षदेखि यो व्यवस्थाबाट न्याय नपाएर पीडित छन्, जो हजारौँ वर्षदेखि छानोमुनि बस्न विवश छन्, कि ती संसारका ती सबै मान्छेहरूको यो समस्या हो र हाम्रो पनि यो समस्या। र यसलाई हल गर्नका लागि मुख्य सङ्घर्ष हामीले कतातिर गर्न जरुरी छ भने यो व्यवस्थाको विरुद्धमा हाम्रा सङ्घर्षहरूलाई केन्द्रित गर्न जरुरी छ कि भइहाल्नु पर्यो। यी चिजहरू छन्। यसलाई अघि हामीले एउटा चर्चा पनि गऱ्यौँ अनौपचारिक रूपमा। अहिलेको चाहिँ जुन सूचना सञ्चार प्रविधिको विकास र हाम्रो चेतनाको बिचको एउटा संयोजनको विषयमा पनि हामी छलफल गऱ्यौँ। त्यसो हुनाले हामीले कुनै पनि चिजलाई रूपमा तुरुन्तै अहिले भर्खरै यहीँ यो हाइटबाट नसोचौँ कि क्रान्ति भनेको एउटा लामो बलिदानीपूर्ण सङ्घर्षको एउटा जटिल साहसी र एउटा वीरतापूर्ण बाटोबाट त्यो अगाडि बढ्छ। त्यसलाई त्यही स्पिडबाट अगाडि बढाउने हिम्मत गर्नुपर्छ। र यहाँ बलिदान भन्ने कुरा चाहिँ, सेक्रिफाइस भन्ने कुरा चाहिँ यसको पहिलो कुरा हो भनेर बुझौँ। सेक्रिफाइस भन्ने बित्तिकै चाहिँ भौतिक शहादतको मात्रै कुरा छैन। यो आन्दोलनमा हामी लाग्दै गर्दा हामीले हाम्रा कयौँ सपनाहरूलाई यहाँ सेक्रिफाइस गरेका छौँ, कयौँ जुझारु उमेरहरूलाई, रहरहरूलाई, तरङ्गहरूलाई हामीले यहाँ सेक्रिफाइस गरेका छौँ। यो सेक्रिफाइस यदि आवश्यकता, क्रान्तिको आवश्यकतामा यो सेक्रिफाइस रगतको तहसम्म जानुपर्छ। यो सब सेक्रिफाइस भौतिक शहादत, भौतिक सेक्रिफाइससम्म व्यक्तिलाई गौण राखेर यो सेक्रिफाइसलाई हामीले हेर्नुपर्छ। त्यो विषय पनि चाहिँ साथीहरूले बुझ्न जरुरी छ, बुझौँ। र एउटा सम्भावना के देखिँदैछ भने यी चिजहरूलाई हामीले गर्दै गर्दा, यी चिजहरूलाई सङ्केन्द्रित गर्दै गर्दा एउटा सम्भावना के देखिन्छ भने हाम्रो वर्गको सत्ता विजयको सम्भावना चाहिँ हामी निकट देखिराखेका छौँ। किन हामी निकट देखिराखेका छौँ भने कि संसदीय राजनीतिक प्रणालीमा दुई तिहाई भने चाहिँ यो करिब चाहिँ असम्भव त नभनौँ, तर यो दुर्लभ कुरा हो।
अहिलेको यो सरकार करिब दुई तिहाईको सरकार हो। यो चाहिँ सिस्टमेटिक तपाईँले नेपालको चाहिने यो संसदीय अभ्यासको चाहिने इतिहासमा पनि हेर्नुहुन्छ भने यतिको बलशाली सरकार चाहिँ नेपालमा बनेको थिएन। सायद 15 सालमा जननिर्वाचित प्रधानमन्त्री बीपीको चाहिँ सरकारभन्दा यो बनेको थिएन यो 60 वर्षको इतिहासमा। अहिले यति सशक्त सरकारले आफूलाई भन्छ, करिब दुई तिहाईको चाहिँ बहुमत प्राप्त सरकार भन्छ, तर यो सरकार जनतामा कति अलोकप्रिय छ, यो सरकार जनतामा कति नाङ्गो छ, यो सरकार युवाहरूमा कति अलोकप्रिय छ, इरिटेट छ, कति दुर्गन्धित छ कि तपाईँ हामी यहाँ भएका कोही चाहिँ मित्रहरूले, कमरेडहरूले कि यो सरकारको विषयमा एउटा मात्रै सकारात्मक कुनै सुझाव टिप्पणी दिनुहोस् भन्ने हो भने हामी दिन सक्छौँ? यति अलोकप्रिय छ, यति गण चाहिँ दुर्गन्धित छ कि भ्रष्टाचारका चाहिने पहाडहरूले चाहिँ थिचिएको छ, विलोप भएको छ भ्रष्टाचारमा। एउटा गाउँको वडाको वडा सदस्यदेखि देशको प्रधानमन्त्रीसम्म भ्रष्टाचारमा छ, एउटा सामान्य पिएनदेखि मुख्य सचिवसम्म भ्रष्टाचारमा छ। को छ भ्रष्टाचारभन्दा बाहिर? को छ राष्ट्रघात र जनघातभन्दा बाहिर? यो संरचनाभित्र जनताका आवाज र अधिकारहरूलाई घोषित र अघोषित रूपमा प्रतिबन्ध गरिएको छ। यी चिजहरूले के सङ्केत गर्दैछ भने हाम्रो वर्गको विजय चाहिँ सुनिश्चित छ। र एउटा कन्टेस्ट कोरोनाको विश्वव्यापी त्रासदीले यो विजयलाई, सर्वहारा वर्गको यो विजयलाई नेपालमा मात्र होइन, यसलाई विश्वव्यापी गरेको छ। र हामीले के भन्न सक्छौँ भने आगामी दशक चाहिँ विश्वव्यापी रूपमा, आगामी शताब्दी चाहिँ विश्वव्यापी रूपमा एउटा क्रान्तिको समाजवादी शिविर, वैज्ञानिक समाजवादी शिविरको स्थापना र चाहिँ पुँजीवादी विश्व व्यवस्थाको अन्त्यको बिचको एउटा भीषण टकरावको चाहिने शताब्दीको रूपमा, वर्षको रूपमा विकास हुने सम्भावना हामी देख्छौँ। हामीले हेर्दा नेपालको सन्दर्भबाट मात्रै नहेरौँ, कोरोनाको विषयमा पर्याप्त हामीले चर्चा चाहिँ हामी गरिसकेका छौँ। तर कुरा के हो भने यसले एउटा ठुलो अन्तर्विरोध विश्वव्यापी रूपमा चाहिँ सिर्जना गरेको छ। मूलत श्रम र पुँजी बिचको अन्तर्विरोध, त्यो अन्ततः चाहिँ मजदुर वर्ग, श्रमिक वर्ग र मालिकको बिचको अन्तर्विरोधमा रूपान्तरण हुँदैछ। त्यो चाहिँ साम्राज्यवादी शक्ति राष्ट्रहरूको बिचमा आपसमै टक्राउने स्थिति। तपाईँ अलि अगाडि हेर्नुहुन्छ भने जर्मनका लागि लगिएको चाहिने यो मेडिकल सामग्री चाहिने अमेरिकाले हाइजक गरेर लग्यो। डोनाल्ड ट्रम्पले के भन्यो? म मेरो देशका जनताको सुरक्षाको लागि जे पनि मोल्छु, भिड्ने भए भिडौँ न। मतलब अन्तर साम्राज्यवादी देशहरू, गुटहरूको बिचमा पनि एउटा अन्तर्विरोध त्यहाँ हामी देख्छौँ। र हामी जस्ता उत्पीडित राष्ट्रहरू र अमेरिका, चाइना जस्ता चाहिने साम्राज्यवादी मुलुकहरूको बिचको एउटा अन्तर्विरोध पनि हामी अगाडि बढेका देख्छौँ। यो चिजले के सङ्केत गर्छ भने सर्वहारा वर्गको विजयको चाहिँ दशक, विजयको शताब्दी चाहिँ आउँदैछ। त्यो शताब्दीका एउटा युवा हुनुको हिसाबले पनि, त्यो शताब्दीको एउटा जनता हुनुको हिसाबले पनि, त्यो शताब्दीको क्रान्तिकारी कम्युनिस्ट हुनुको हिसाबले पनि हामी बढी आशावादी हुनुपर्छ। हामीले बढी सम्भावनाहरूलाई खोजी गर्नुपर्छ। तर त्यो आशा, त्यो सम्भावना त्याग, वीरता, बलिदान र सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ। त्यो हामीले सपना आशावादी त रहने, तर त्यसका लागि सेक्रिफाइसको विषयमा हामी पुग्दा, सङ्घर्षको विषयमा हामी पुग्दा, क्रान्तिको झन्डा उठाउने सन्दर्भमा हामी पुग्दा, यो क्रान्तिका लागि रगत दिने सन्दर्भमा हामी पुग्दा हामी पछि फर्क्यौँ भने त्यो वर्गप्रतिको गद्दारी हुन्छ, त्यो स्वयं तपाईँको सपनाप्रतिको गद्दारी हुन्छ। यो स्पिडबाट चाहिँ सोच्न म युवा साथीहरूलाई म अनुरोध गर्दछु। यद्यपि तपाईँहरूले जुन जेन्युन विषयहरू उठाउनु भएको छ त्यो विषयहरूमा हामी गम्भीर हुनुपर्छ। कतिपय चिजहरू अहिलेको परिस्थिति, यो बिचको 5-6 महिनाको परिस्थितिले कतिपय चिजहरूलाई निर्धारण गरेको छ। यद्यपि कतिपय सीमा र कमजोरीहरू हामीसँग पनि छन् कि हामीले के कुरा चाहिँ बुझ्नु हुँदैन भने, कि हामीले के कुरा चाहिँ सचेततापूर्वक ध्यान दिनुपर्दछ भने, एक व्यक्तिले गर्न सक्ने कमजोरी हामीले पनि गर्न सक्छौँ, हामीसँग पनि हुनसक्छ, त्यो मसँग पनि हुनसक्छ, त्यो तपाईँहरूसँग पनि हुनसक्छ। एक व्यक्तिको रूपमा हामीले कमजोरीहरू गर्छौँ। साङ्गठनिक संस्थागत हिसाबले ती कमजोरीहरू नगर्ने हामीले प्रयत्न गर्नुपर्छ। कहिलेकाहीँ साङ्गठनिक हिसाबले पनि ती कमजोरीहरू हुन्छन्, तर हाम्रो कुरा के हो भने कमजोरीहरूबाट सिक्ने, कमजोरीहरूलाई नदोहोऱ्याउने कमिटमेन्ट चाहिँ हामीले गर्नुपर्छ। र कतिपय यो आन्दोलनमा, यो आन्दोलनको नेतृत्वमा अथवा यो आन्दोलनको मोर्चामा हामी अगाडि बढ्दै गर्दा कतिपय हाम्रा परम्परागत चाहिँ चिन्तनहरू, सीमाहरू, विचारहरू, ती घेराहरू, मूलत ती प्रखारहरूलाई तोड्ने र भत्काउने साहस सुरुमा हामीले नै गर्नुपर्नेछ। हामी भित्रैबाट, तपाईँ जुन समाजबाट हुर्केर आउनुभएको छ, जुन विचार प्रणाली र स्कुलिङबाट हुर्केर आउनुभएको छ, त्यसलाई ध्वस्त गर्ने, त्यसलाई च्यात्ने, त्यसलाई खरानी बनाउने त्यो हिम्मत चाहिँ हामीले गर्नुपर्छ। त्यो हिम्मत गर्ने सामर्थ्य राख्ने कुराले मात्रै हाम्रो आगामी विकासको सम्भावनालाई पनि त्यसले उजागर गर्छ, त्यसले ओपन गरिदिन्छ। यो चिजलाई खोलौँ। तर मुख्य कुरा के हो भने चाहिँ साथीहरू, कमरेडहरू, यदि वर्गको मुक्ति सम्भव छैन भने, यदि यो व्यवस्था ध्वस्त गर्न सकिँदैन भने तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै देश वा विश्वको जुनसुकै कुनामा गएर जुन कुनै सम्भावना खोज्नुहोस्। अघि नै अमेरिकाको यहाँ चर्चा चाहिँ कमरेडले गरिसक्नु भएको छ कि तपाईँ हाम्रो सम्भावना छैन, तपाईँ हाम्रो मुक्तिको सम्भावना छैन, तपाईँ हाम्रो वर्गको मुक्तिको सम्भावना छैन। क्रान्ति नै एउटा त्यस्तो ठाउँ हो हामीसँग धेरैवटा विकल्पहरू छैन, कि त रेभोल्युसन र विजय, कि त सेक्रिफाइस, कि त बलिदान। हामीले हार्ने भन्ने पनि हुन्न, क्रान्तिकारीहरूले हार्दैनन्, कि चाहिँ जित्छन् कि चाहिँ बलिदान हुन्छन्। र बलिदान हुनु भनेको पनि इतिहासको अर्को जित हो, अर्को विजय हो। यो स्थितिबाट सोचौँ, सम्भव छ, किन सम्भव छैन? खट्नु पर्यो नि, लाग्नु पर्यो, आफ्नो सङ्गठन निर्माण गर्नु पर्यो। यत्रो टिम छ सम्पर्कमा चाहिँ तपाईँहरूले के यसलाई चान्चुने देख्नु भएको छ? माओले एक झिल्कोले चाहिँ सिङ्गो संसार, सिङ्गो तिम्रो चाहिने दरबार जलाइदिन सक्छ, एक झिल्को चाहिने आगोले चाहिँ ठुलो डढेलोको सृष्टि गर्न सक्छ भनेर संश्लेषण गर्नुभएको छ। हामी त्यो झिल्को बन्ने हिम्मत गरौँ, त्यो झिल्को बन्ने हिम्मत गरौँ। तपाईँहरू त्यो झिल्को बन्ने आँट गर्नुहोस्, किन सम्भव छैन? सम्भावनाका विशाल रूपहरू चाहिँ हामी देख्छौँ र यसलाई एउटा स्पिडमा उठाउँ। आगामी मङ्सिरसम्मको एउटा योजना तपाईँहरू तयार गर्नुहोस् वा पुस माघसम्मको एउटा योजना तयार गर्नुहोस्। यो सम्पर्क, यो तागत हो सङ्गठन भने। एउटा सायद चिनिया उखान हुनुपर्छ यो कि पखेटा बिनाको चरा र सङ्गठन बिनाको मान्छे चाहिँ एउटै हो भन्नुको अर्थ चाहिँ तपाईँ यसलाई पहिला चरामा एप्लाई गरेर हेर्नुहोस् कि जुन चराभित्र पखेटा छैन भने त्यसको अस्तित्व रहन्छ। लाइक that, जुन मान्छे, कुनै पनि मान्छे यदि एउटा सङ्गठनभित्र सङ्गठित छैन भने, सङ्गठन भन्नाले जुन कुनै प्रकारका सङ्गठनहरूको कुरा होइन, यो सङ्गठन त यहाँ बुर्जुवाहरूका पनि, यहाँ दलालहरूका पनि, यहाँ गुन्डाहरूका पनि, तस्करहरूका पनि छन्, त्यो होइन। एउटा क्रान्तिकारी राजनीतिक विचार र दृष्टिकोण सहितको नेतृत्व सहितको सङ्गठनभित्र आबद्ध तपाईँ हुनुहुन्न भने तपाईँ पखेटा नभएको चरा जस्तो। त्यसले सङ्गठन निर्माणमा जोड दिनुहोस्। प्रत्येक साथीहरूले एकले दुईमा रूपान्तरण गर्ने कोसिस गर्नु पर्यो। तपाईँ जहाँको कहाँको हुनुहोस्, रुकुमको हुनुहोस् कि जाजरकोटको हुनुहोस्, ओखलढुङ्गाको हुनुहोस् कि खोटाङको हुनुहोस्, रौतहटको हुनुहोस् कि धनुषाको हुनुहोस्, त्यो विषय गौण हो। तर तपाईँ रौतहटको भए पनि धनुषाको भए पनि तपाईँले सङ्खुवासभामा पुगेर पनि सङ्गठन बनाउने सामर्थ्य राख्नुपर्छ। तपाईँ महाकालीमा पुगेर पनि पार्टीको सङ्गठनको झन्डा गाड्ने सामर्थ्य राख्नुपर्छ। त्यो जिम्मेवारी लिने र प्रत्येक साथीहरूले एकले दुई सङ्गठन निर्माण गर्ने। आजैबाट तपाईँका सामाजिक सञ्जालहरूको प्रयोग गर्नुहोस्। कुन जिल्लाको साथीहरू हुनुहुन्छ खोज्नुहोस्, त्यो साथीलाई यो चाहिँ सम्पर्क मञ्चभित्र सङ्गठित गर्ने कोसिस गर्नुहोस्, त्यो जाँगर गर्नुहोस् र आगामी चाहिँ मङ्सिर पुसको कार्यक्रमसम्म जाँदा यसलाई एउटा नयाँ स्पिडबाट उठाउने गरी हामीले सोचौँ। मुख्यत सङ्गठन हो, विचार हो, पार्टी हो, क्रान्ति हो। क्रान्तिभन्दा बाहिरबाट यदि तपाईँले कुनै पनि हल खोज्दै हुनुहुन्छ भने त्यो सम्भव छैन, त्यो हुन्न, त्यो किमार्थ सम्भव छैन, त्यो कदापि पनि सम्भव छैन। यो पुँजीवादी विश्व व्यवस्थाले निर्माण गरेका संरचनाहरूबाट यी संरचनाहरूलाई ध्वस्त नगर्दासम्म तपाईँले हाम्रो वर्गको मुक्तिको कुरा त्यो कल्पनै नगर्नुहोस्। तपाईँले गरेको अध्ययनको कुरा, तपाईँले सिकेको ज्ञानको कुरा, सिपको कुरा, यी कुनै पनि चिजहरू कामयाबी हुनेवाला छैन। त्यसैले क्रान्तिलाई केन्द्रमा राखेर, पार्टीलाई, आन्दोलन र सङ्गठनलाई केन्द्रमा राखेर आफूलाई बलिदान गर्ने हिम्मतका साथ अगाडि बढ्नुहोस्। म साथीहरूलाई यो शुभेच्छासहित यो शुभकामना दिन चाहन्छु।